नमस्कार, हार्दिक स्वागत छ। यो हो मेरो कथा, हजुरको कथा, हामी सबैको कथा, परदेशीको कथा सहितको हाम्रो कथा। यति बेला हामी क्रोएसियाको जाग्रेब सिटी घोडे पार्कदेखि हामी हाम्रो कथा, हजुरको कथा, सङ्घर्षका कथाहरू सुनाउने क्रममा घोडा पार्क अगाडि रहेर यहाँ आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूसँग गरिएका कुराकानीहरू यहाँहरूमा आज राख्नको लागि म चोम विष्ट यहाँहरूमा आज उपस्थित भइसकेको छु। र यति बेला मसँग नेपालको बागलुङ जिल्ला घर भई हाल क्रोएसियामा कार्यरत रहनुभएका दाजु हामी सँगै हुनुहुन्छ। यति बेला
नमस्ते भाइ, मेरो नाम टेकनारायन शर्मा।
टेकनारायन शर्मा हुनुहुन्छ यहाँको नाम।
हजुर, हाल क्रोएसियामा आधारित।
क्रोएसियामा कति वर्ष भयो हजुर?
क्रोएसिया आएको म 2 वर्ष पुग्न थाल्यो।
2 वर्ष पुग्न थाल्यो।
हजुर,
योभन्दा पहिले कहाँ हुनुहुन्थ्यो?
योभन्दा पहिला त कति दुःख गरियो गरियो भाइ। योभन्दा पहिला अब सङ्घर्ष धेरै गरियो।
धेरै।
पहिला सबभन्दा पहिला स्टार्टिङमा मलेसिया गइयो, त्यस पछाडि बहराइन गइयो, त्यस पछाडि नेपाल गइयो।
हजुर
नेपाल एक वर्षको ग्यापपछि फेरि क्रोएसिया भनौँ न, अब 2 वर्ष पुगेको छ।
हजुर हजुर। नेपालमा पनि सङ्घर्ष गर्नुभयो
नेपालमा पनि धेरै नै सङ्घर्ष गरियो भनौँ।
तर सफल भएन नेपालमा,
आफ्नो कथा कि त तपाईँको सफल हुन्छ भने त यो दुःख गर्न यस्तो उसमा आउनै परेको थिएन नि, होइन र?
आउनु पर्ने थिएन। हजुर, त्योभन्दा पहिले चाहिँ अरू देशमा हुनुहुन्थ्यो, पहिले बराइनमा हुनुहुन्थ्यो।
त्योभन्दा पहिला म बहराइनमा थिएँ। हजुर, बहराइनमा
बराइनको के भन्छ त्यहाँको डिनर?
त्यहाँको डिनर भन्छ।
डिनर हो। डिनरले सम्भव भएन,
डिनरले चाहिँ असम्भव भएर त्यसपछि फेरि युरोमा आएर युरो खोज्दै आएको भनौँ न, होइन?
युरोमा कन्भर्ट हुनुभयो, युरो खोज्दै। ठिक छ होइन? अहिले चाहिँ यहाँ सन्तुष्टि हुनुहुन्छ केही मात्रा?
अहिले एकदमै ठिक छ। पहिला त तपाईँको नेपालबाट आउँदा बित्तिकै त अब एजेन्सीले अलिअलि हामीलाई झुक्कायो है।
एकदम ठिक छ। हजुर,
अनि सङ्घर्ष गर्दै जाँदाखेरि अनि त्यस पछाडि चाहिँ काम गर्दै जाँदाखेरि यहाँको वातावरणमा हेलमेल हुँदै गर्दाखेरि होइन, अनि त्यसपछि तपाईँको कम्पनीहरू यताउता चेन्ज गर्दै जाँदाखेरि अहिले त्यो सन्तुष्टिजनक छु भनौँ न।
काम गर्दै जाँदा हजुर हजुर जे होस् अहिले सन्तुष्टि हुनुहुन्छ होइन?
हजुर,
अरू बाँकी कुरा त फेरि भोलि गरौँला।
हुन्छ। हाम्रो चाहिँ
भोलिलाई अब मेट्रो पनि आइरहेको छ, गइरहेको छ, हामी पनि चढ्नु छ है, जानु छ फेरि।
तपाईँसँग भेट भयो भाइ, एकदमै खुसी लाग्यो होइन।
हजुर हजुर
हामी भोलि भेट हौँ, हामी यहीँ बसिन्छ। त्यसपछि चाहिँ तपाईँ कुन च्यानल भन्नुभयो अरे?
हजुर, हाम्रो कथा
हाम्रो कथामा मेरो मनको व्यथाहरू एकदमैसँग तपाईँलाई सुम्पिनेछु।
एकदम हस्।
ढुक्क हुनुहोस् है त। हस् हस् मेरो भाइ, हस्
तबसम्मको लागि श्रोता दर्शकवृन्द प्रतीक्षा गर्नुहोला।
हस्।